नमस्कार, म बिर्गा जिम्बा। मेरो युट्युब च्यानल बिर्गा जिम्बा भ्लग छ भने मेरो फेसबुक चाहिँ बिर्गा जिम्बा, बिर्गा तामाङ जिम्बा छ। त्यही भएर तपाईँहरू सामु चाहिँ केही कुराहरू चाहिँ म आफ्नो मनको गुनासोहरू पोख्न लागि तपाईँहरू सामु चाहिँ म भिडियो लिएर उपस्थित भएको छु। तपाईँहरूले यो भिडियो पक्कै पनि हेरिदिनुहुन्छ भन्ने मैले आश्वासन राख्दै तपाईँहरू सामु चाहिँ धेरै कुराहरूमा चाहिँ म एकदम प्रतीक्षा राख्दै तपाईँहरू सामु चाहिँ केही गुनासोहरू मेरो पोख्न चाहन्छु। किनभने हाल कुर्दिस्तान इराकमा चाहिँ कतिपय मान्छेहरू चाहिँ रोजगारीको सिलसिलामा नेपालबाट आइरहेको बेलामा चाहिँ कतिपय नेपालीहरू चाहिँ पहिला पहिला आएको नेपालीहरू चाहिँ अब आएर राम्रो काम पनि गर्न पाइयो र धेरै सुखको कामहरू पनि गर्न पाइयो र कतिपय पछि आउनेहरूले चाहिँ धेरै नेपालीहरू चाहिँ धेरै दुःख पाइरहेछ। जस्तै भनौँ न, अब अगामा कार्ड, सिभिलाइट कार्ड बनेको नेपालीहरू चाहिँ अब राम्रोसँग काम भइरहेको छ भने नबनेको नेपालीहरूको चाहिँ एकदम गाह्रो अवस्थामा छ। त्यही भएको कारण चाहिँ अहिलेको हालमा कतिपय मान्छेको चाहिँ राजधानी डेट सकेको कुरा पनि छ, होइन, एक्सपायर भएको छ। त्यसको विषयमा चाहिँ धेरै नेपालीहरू चाहिँ दुःख पाइरहेछ। कतिपय चाहिँ अब जस्तै मेरो मनले जस्तै सकेसम्म त मान्छेको देशमा आइसकेपछि यस्तो कुराहरू चाहिँ नहोस् भन्ने चाहिँ मेरो एकदम धारणा थियो। तर त्यही भयो भने अब जस्तै एकजना मात्रै बोलेर हुँदैन, होइन, एकजना जस्तै कराएर चिच्याएर हुँदैन। कतिपय नेपालीहरू दुःख पाइरहेछ, कुनैले अब रोजगारी गुमेको छ, कुनै मान्छे नसा सम्बन्धीमा लागेको छ, कुनै मान्छे अब कस्तो विवाद स्थलमा हिँडिरहेको देखिएको छ। धेरै नेपालीहरू त्यस्तो छ। अब अहिलेको हालमा जस्तै यो इरान र इजरायलको बिचमा चाहिँ जस्तै अब अमेरिकाले जस्तै तिनीहरू चाहिँ अब एकदम युद्ध भएको कारणले चाहिँ अलिकति समस्याहरू झन् झेल्नु परेको छ नेपालीहरूले। त्यही भएको कारणले जति पनि हामी नेपालीहरू हुनुहुन्छ या बगदाद, सुलेमानिया, दोक, यता बसरा, यता एर्बिल, जस्तै अब जस्तै धेरै ठाउँमा छरेर बस्नु भएको नेपालीहरू चाहिँ जस्तै दुःख पीडा जस्तै आफू नि भोगिरहेको छ। कतिपय नेपालीहरू त अब यहाँबाट अब नेपाल गइसक्नु पनि भएको छ र कतिपय जानेवालामा छ। तर उसको अकामा कार्डहरू भएको नेपालीहरू त अब राम्रोसँग जान पाइन्छ। जस्तो अकामा कार्ड नभएको नेपालीहरू चाहिँ धेरै पीडित छ। यो चाहिँ कसरी चाहिँ हामी समेट्न सकिन्छ त अबको दिनहरूमा भन्न चाहिँ त्यही कुराहरू चाहिँ तपाईँहरू सामने राख्न चाहेको छु। र कतिपय नेपालीहरूको पासपोर्ट छैन, कतिपय नेपालीहरूको पासपोर्ट रिन्यू गर्ने अवस्था देखिन्छ र कतिपय मान्छेहरू चाहिँ अब अकामा कार्डै नभएर चाहिँ रोज आफ्नो रोजीरोटी गर्ने रोजगारी गुमेर बसिरहेको छ। र त्यस विषयमा चाहिँ धेरै नेपालीहरू चाहिँ नसा सम्बन्धी नसा गरिने धेरै कुराहरू सोचेर होइन आफ्नो ज्यान अब फ्यालेको छ। कतिपय अब रोजगारी गुमिसकेपछि टेन्सन हुन्छ। कतिपय अब नेपालबाट चाहिँ ब्याङ्क ब्यालेन्स जस्तै ब्याङ्कमा आफ्नो जग्गा जमिन घर धितो राखेर अब इराक जस्तो ठाउँमा आएर चाहिँ म त्यसरी चाहिँ काम गर्छु भन्ने अब हौसला बढेर चाहिँ आएको हुन्छ। तर यहाँ आइसकेपछि भने जस्तो कामहरू नपाउँदाखेरि चाहिँ धेरै नेपालीहरू चाहिँ एकदम आफ्नो ज्यानको जस्तै अब सदुपयोग गर्न सकेको छैन। त्यही भएको कारणले जति पनि नेपालीहरू हुनुहुन्छ यहाँ इराकमा रहनुभएका नेपालीहरू, हामी एक अर्कालाई सपोर्ट गरौँ, नबुझेको कुराहरू बुझौँ, सोचौँ, होइन, के हुँदैछ त इराकमा भन्ने कुराहरू एकले अर्कोले सेयर गरौँ, उसले अरूले सेयर गरौँ। यहाँ कतिपय प्रायः जस्तो नेपालीहरू त यहाँ घर पास गरेर बसिरहेको छ र कतिपय त रोजीरोटी गरेर पनि अलिकति आफ्नो ज्यान मात्रै बाँच्न पाए त भन्ने विषयहरू लिएर चाहिँ नेपालीहरू चाहिँ कतिपय नेपालीहरू बसिरहेको छ। त्यही भन्दा नि आफ्नो घरको नेपालमा सोच्ने हो भने हुनु त म पनि समथिङ अब 8-10 वर्षै हुन लागिसक्यो होइन यहाँ बसेको। यहाँ बस्दै 8-10 वर्षको अन्तरमा चाहिँ कसरी बुझ्यो भने यहाँ नेपालीहरू अब धेरै नेपालीहरू छन्, तर त्यसमा चाहिँ आफ्नो डिफ्रेन्ट जस्तो डिफ्रेन्ट भनौँ न, एउटा आफ्नो तरिकाले बाँचिरहेछ। के कारणले अब नेपाल जान सकेको छैन, के कारणले चाहिँ आफ्नो ऊ भइरहेछ। कतिपयले चाहिँ नेपालमा रहनुभएका आफ्ना घर परिवार गुमाउनु परेको छ भने कतिपयले चाहिँ आफ्ना भएको फ्यामिलीहरू गुमाउनु परेको छ। कुनै मान्छे जस्तै दलालको फन्दामा परेर कुनै मान्छे चाहिँ फेरि आफ्नो जस्तै अब ज्यान खेर फालिरहेको छ, कतिपयले आफ्नो ज्यान त्यत्तिकै खेर फालिरहेको छ, कतिपय नसामा लागेको छ भने कतिपय आफ्नो उसमा लागेर चाहिँ ज्यानहरू त्यत्तिकै फालिरहेको छ। त्यही भएको कारणले जति पनि हामी नेपालीहरू चाहिँ हामी एक अर्कालाई सपोर्ट गरौँ भन्न चाहन्छु। किनभने आगामी दिनमा अहिलेको हालमा अब धेरै गम्भीर अवस्था छ। कतिपयको अब कम्पनी टुटेको छ र कतिपयको काम गर्ने अब उयो छैन। त्यही भएको कारणले सकेसम्म हामी चाहिँ एक भएर चाहिँ अब नेपालीहरू चाहिँ एक अर्कालाई सपोर्ट गरेर चाहिँ बाँच्ने कोसिस गर्नुपर्छ। किनभने तपाईँहरू नसातिर धेरै नलाग्नु होला भन्न चाहन्छु। तर फेरि नसामा धेरै नलाग भन्ने विषयमा कुरा गर्ने बेला फेरि तपाईँहरूको मनमा सोच्ला, हेट फलाना मान्छे को हो भन्ने कुरा विषय कुराहरू चाहिँ त्यसरी चाहिँ नबुझिदिनु होला, किनभने आफ्नो लागि आफूले ख्याल गर्नुपर्ने कुरो। त्यस भन्दै आजलाई यो भिडियो यहीँसम्म टुङ्ग्याउन चाहन्छु। मेरो कुरो कस्तो लाग्छ, मेरो जिज्ञासा कस्तो लाग्छ, मैले बुझेको कुराहरू चाहिँ तपाईँहरू सामु चाहिँ मैले पोख्न पाउँदाखेरि मेरो नि अलिकति मन खुसी हुन्छ। त्यही भएको कारणले तपाईँहरूले भिडियो मन परेदेखि नबुझेको कुराहरूलाई सोधपुछ गर्नु होला भन्न चाहन्छु। बुझेको कुराहरूलाई हामीले सम्झाउने कुरा नि हुँदैन। त्यही भएर तपाईँहरूलाई के कस्तो लाग्छ, भिडियोमा म दुई चार शब्द गल्ती भएमा माफ गरिदिनु होला भन्न चाहन्छु। र आगामी दिनहरूमा यस्तो हरकत नेपालीहरूले नदेखाओस् भन्दै आजलाई यही कुरा यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।